हेलो साथीहरू, के छ हालखबर? यहाँ गर्मीले मारिसक्यो। फेरि पनि म अर्को छोटो भिडियोको साथ उपस्थित भएको छु, जुन हाम्रो इन्भाइरोमेन्ट डेको पार्ट 2 लिएर उपस्थित भएको छु। एकछिन रमाइलो गरौँ भनेर हेर्दै गर्नुहोला।
प्राकृतिक प्रकोप भनेर टाल्ने हो वा हामीले महसुस गर्ने कि यो हामी मानवको चेतनाको कमी हो, यो हामी मानवले गर्दा भएको हो। हामी जब गाडी रोज्छौँ, प्लास्टिक किन्छौँ।
त्यो स्ट्याटस किन लेख्ने हो? त्यो स्ट्याटस लेख्नुको कारण के हो सबै पत्ता लगाऊ त।
यहाँलाई अब
के रोग लागेको छ?
रोगहरू छन् भने
दुईटा हुन्छ नि मुटु, दुईटा मुटु छ, एउटा घर राखेर आएको
घर घर त गर्छ
हो। डाक्टर साहबले कानमा छ कि छैन आला लगाएको हो?
हल्ला खोर गरे
कतिवटा स्ट्याटस छ?
एकदम हल्ला।
काठमाडौँमा प्लेनमा गए जस्तै हल्ला छ।
विभिन्न विद्यालयका
माधव सर, डाक्टर साहबलाई केही छ?
शिक्षक शिक्षिकाहरू र पत्रकार साथीहरू,
त्यहाँ त झन् गाह्रो छ,
आज अन्तर्राष्ट्रिय वातावरण दिवसको अवसरमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
त्यहाँ त झन् गाह्रो छ,
विशेष गरी यो कार्यक्रमको बारेमा पूर्ववक्ताहरूले भनिसक्नु भएको छ र स्वयं आफैमा पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी साथीहरू
त्यहाँ त धेरै हल्लिन्छ।
सर मलाई खाने मन लाग्दैन।
सबैलाई जानकार छ वातावरण भनेको के हो, वातावरण दिवस किन मनाइन्छ भन्ने यावत विषयहरूमा सबै जानकार नै छौँ।
डाक्टर साहब मलाई डाक्टर साहब मलाई खाने मन लाग्दैन।
त्यसका कारणले यो वातावरण अन्तर्राष्ट्रिय वातावरण दिवसको सन्दर्भ पारेर कोहलपुर नगरपालिकाको विपद तथा वातावरण शाखाले विभिन्न अतिरिक्त कार्यक्रमहरू
राति 11-12 बजीसम्म निद्रा लाग्दैन।
डाक्टर साहबले एप्रोन लाउनु भुल्नु भएको रहेछ अघि।
पनि सञ्चालन गरेको भन्ने कुरा हामी सबैले सुनेका पनि छौँ
अफ ड्युटीमा हुनुहुन्छ,
एप्रोन नलागेको कारणले गर्दा पत्याएनन् मान्छेले,
र धेरै लामो समय म लिन चाहन्न।
हजुरले मलाई लिएर आएको,
र अहिले
बिरामीले। अहिले
हजुरले मलाई लिएर आएको भिडियो
विश्वव्यापी रूपमै आज हामीले
सोल्टी
अन्तर्राष्ट्रिय वातावरण दिवस मनाइरहेका छौँ र आजको विश्व सामु देखिएको एउटा चुनौती वातावरणको संरक्षण हुन नसक्नु अथवा
के छ? मुटु सुटु मुटु छ उहाँको? मुटु छ कि छैन?
मुटु यहाँ रहेछ, यहाँ भेटियो खोज्दा खोज्दा
प्रकृतिको संरक्षण हुन नसक्नु, प्रकृतिको अत्याधिक दोहन हुनु मानवीय हिसाबले अथवा
यताबाट माथि आएछ।
टाउको निधारमा रहेछ।
विज्ञानका हिसाबले जुन किसिमले प्रकृतिको दोहन भइरहेको छ र यसले जुन
मुटु निधारमा भेटियो
डाक्टर साहब मलाई यो दिउँसोमा निद्रा लाग्दैन, रातिमा भोक लाग्दैन, के भएको होला डाक्टर साहब?
खालको अनिष्टहरू पृथ्वीमा देखा परिरहेका छन्, यो आजका दिनमा सबैभन्दा ठुलो चुनौतीको विषय बनेको छ।
वर्षमा पैसा हुँदैन भन्नु न।
यो बुट्टापालिकाको एउटा देशको मात्र नभएर विश्वव्यापी रूपमै वातावरणका नकारात्मक प्रभावहरू जुन देखिएका छन्, यो अहिले हाम्रा सामु ठुलो चुनौतीका रूपमा देखा परेको छ।
वर्षमा कहिले पैसा हुँदैन, के रोग होला यो?
आयु के छ डाक्टर साहब?
चाहे हाम्रा हिमालहरूमा चाहिँ हिउँको अभाव देखिन थालेको कुरा
हेर्नुहोस्, यहाँ भेटियो मुटु।
मुटु यहाँ गयो।
होस्, चाहे हाम्रो पानीका मुहानहरू सुक्ने कुराहरू होस्, अथवा
माथि गएछ, सेतो छ कालो छ?
आजकल कि लेट महिलाहरूको
हाम्रा वन जङ्गलहरूको विनाशको कुरा होस्, अथवा यावत प्रकृतिहरूको
सिउँदो यहाँ हुने,
मान्छे पुरुषको मुटु निधारमा हुने।
दोहनको कुरा होस्, यो अहिले विश्वव्यापी रूपमा एउटा प्रमुख मुद्दाका रूपमा देखा परेको छ।
सर्ट यहाँ हुने, पाइन्ट हुने भएको छ। हजुरलाई होइन, फेरि हजुर त पुरानो
वास्तवमा यो पटकको नारा प्लास्टिकको
कति मैले फुकाएर हान्नु पऱ्यो
एकजनाले भर्खर यहाँ सोल्टेनालाई हान्नुभयो, सोल्टेनाले भर्खर हान्नुभयो, एकजनाले हात छोड्नुभयो।
प्रदूषण अन्त गरौँ भन्ने नारा थियो। 2025को अन्तर्राष्ट्रिय वातावरण दिवसको यो मुख्य नारा थियो।
यसको सन्देश चाहिँ राम्रो जाँदैन।
अहिले पनि हाम्रा लागि पनि यो प्लास्टिक चाहिँ चुनौतीको विषय बनेको छ।
सार्वजनिक स्थानमा महिलामाथिको हातपात त्यति राम्रो मानिँदैन।
त्यसका कारणले म तमाम यहाँ उपस्थित
के छ यसमा प्रतिक्रिया?
प्रतिक्रिया
राष्ट्रियको प्रतिक्रिया के छ?
रहनुभएका वातावरण संरक्षणकर्ताहरू, सरोकार राख्ने पक्षहरू, विशेष गरी विद्यार्थी हाम्रा भाइ बहिनीहरूका सामु म चाहिँ के अनुरोध गर्न चाहन्छु भने आजका
ए, एकपटकलाई छुट भयो।
त्यो सामान्य नै होइन।
दिनमा हामीले प्रकृतिको संरक्षणलाई जति जोड दिन सक्छौँ, प्रकृतिको दोहनलाई होइन संरक्षणलाई हामीले जति जोड।
डाक्टर साहब भयो भिडियो?
मलाई जहाँ पायो त्यही ल्याएर फालिदिने, मलाई हेला गर्ने भूत होइन म
म भात पस्किन्छु, भात खाएर स्कुल जाने अब है। उता झोला सब रेडी पारिदिन्छु, त्यहाँ भात त्यहाँ झोला ठिक्क पेटीमा यस्तो छ। अहिले 9 बजेसम्म सुतिराख्ने होइन, साँझ राति 12 बजे घर उठिने, अनि बिहान अहिले 9 बजे
परिवार हुन्छ के हल्ला हुन्छ नि भर्ती एउटी छोरीलाई पनि समातेर लाने छ नि।
तिम्रो छोरो कति बाउको गति यस्तो छ, अनि आमाले नसुधारे कसले सुधार्छ छोरीलाई? छोरी जस्तै इन्डिया गएको त्यो छोरीलाई पनि।
ल खान्न कसैका चिया म मिटिङ छ मेरो गोलकोट नगरपालिकामा सरसफाइ सम्बन्धी सचेतनामूलक नाटक छ, म त नाटक हेर्न जान्छु।
के को मिटिङ छ? नाटक हेरेर केही सिक्छौ कि त्यो हेर्न मात्रै जान्छौ तिमी?
ल तिमी खाऊ, तिमी भन्नु त जान्ने छु कि अरे म कति जान्छु, म आश्रम गर्छु। के हुन्न छोरी, म खाँदैछु, के हुन्न, मैले खाइरहेको केही हुन्न।
राम्रोसँग त्यो सुन्नु, यो भिडियो एक्सरेहरू गराउनु, अनि त्यसपछि लिएर आउनु ल, के भन्छ, अनि त्यसपछि रिपोर्टमा देखिन्छ, अहिले के देखिन्छ।
के भएको डाक्टर साहब मेरो छोरीलाई?
अहिले एकचोटि अनि दिनकै चाल्छ, हेर्दा के खाइदिनु लाग्छ।
भोक लागेको छ, तिमीले खाएको।
खाना दिनु हुन्न नि त चाउचाउहरू। तपाईँहरूले खाना केमा राख्नुहुन्छ? डक्टर साहब तिमीलाई सम्झाइदिनु न, यिनीहरू जहिले यस्तै खान्छ, छोरा दिन्छ। म त हुक्का भइसकेँ यिनी।
हजुरसँग एकछिन कुरा गर्नु थियो। समय कस्तो छ? 5 मिनट कुरा गर्न मिल्छ?
अलिक छिटो गर्नु कि बाबुलाई स्कुलबाट लिन जानु छ कि, त्यही भएर।
ए, यति धेरै प्लास्टिक बोकेर आउनुभएको रहेछ, कालै कालो त्यो त्यसैमा पनि प्लास्टिक बोकेर ल्याउनु भएको रहेछ।
अनि कालै त चल्छ त हाम्रो नेपालगञ्जमा, कालै प्लास्टिक हुन्छ, कहाँबाट गोरो प्लास्टिक हुन्छ र?
ए, यति धेरै सामानहरू सबै कालो प्लास्टिकमा बोक्नु भएको रहेछ, त्यही भएर स्वास्थ्यको त्यति मात्रै होइन, दीर्घकालीन रोगहरू पनि लाग्छ। खानै पाइँदैन त्यस्तै रोगहरू
कालै प्लास्टिक मनपर्छ कि।
स्टिलको सामानहरू युज गर्ने, बोतलहरू पनि धेरै जसो नकिन्ने है त दिदी।
हुन्छ, ल धन्यवाद बहिनी।
लौ त साथीहरू, घर फर्किसके कार्यक्रम सिद्धिएर। यस्तो टन्टला पुरै घाम छ हेर्नु, पहेँलो घाम लागेछ। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching.